चोरी गर्ने योजनाकार मनिष पटक पटक पुगेका थिए थुनामा, उठाउँथे थाल कचौरासम्म। गगन थापा मधेस झर्दा बालेनको ब्यालेट विद्रोह गर्दा गर्दै यस्तो हुँदैछ 55 सिटको हिसाब किताब। एमाले उम्मेद्वारले पैसा बाँड्दा बाँड्दै भोट मागेको दाबी सहितको भिडियो भाइरल बनेपछि मचियो हंगामा। सिराहामा कारागारभित्र भेटियो पेस्तुल, 13 कैदीबन्दी नियन्त्रणमा। ताप्लेजुङमा भूकम्पको धक्का, निर्वाचन आउन 23 दिन बाँकी, 44 जिल्लाको यस्तो भयो काम कुराहरू। कञ्चनपुर 1मा पुरानालाई नयाँ उम्मेद्वारले दिए चुनौती। संविधान पुनर्अवलोकनको विषयमा अध्ययन भइरहेको छ, कानुन आयोगको जिकिर। ग्यासको अभाव छैन, आवश्यक भण्डारण नगर्न निगमको आग्रह। असहाय बालबालिकालाई विद्यार्थीहरूको न्यानो माया। आगामी निर्वाचनबाट प्रदेशलाई सबल र देशलाई समुन्नत बनाउँछौँ, सभापति थापाको जिकिर। भोजमा मासु खाने क्रममा हड्डी अड्किएर एकजनाको मृत्यु। हंसपुरका मेयर प्रदीप कुमार यादवको निधन। निर्वाचन केन्द्रित देश दौरामा विश्वप्रकाश कहिले कहाँ जाँदैछन् त, यसको निस्कियो सेड्युल। निगमले भन्यो ग्यासको अनावश्यक भण्डारण नगर्नु, कुनै पनि सर्टेज छैन। आगामी निर्वाचनलाई प्रदेशलाई सबल र देशलाई समुन्नत बनाउने सभापति थापाको भनाई। अब राति सुत्ने प्रवृत्तिको अन्त्य गर्नुपर्छ, विश्वप्रकाश शर्माको जिक्र। वीरगञ्जमा छापा मार्न गएको प्रहरी सशस्त्रमाथि आक्रमण गरेको आरोपमा 3 जना पक्राउ। जेनजी आन्दोलन छानबिन जाँचबुझ आयोगको म्याद 25 दिनको लागि विस्तार गरियो। नेपालको पर्यटन प्रवर्धन गर्न नेपाल राइडर्स मिट हुँदै। फेसबुकमै रमाउने कि प्रश्नहरू सामना गर्ने नेताहरूका गम्भीर आरोप र टिप्पणी। सिराहा कारागारभित्र कटुवा, पेस्तोल र गोली बरामद, नाइकेसहित 13 जना पक्राउ। सिराहा कारागारमा तनाव, नाइके पक्राउ परेपछि कैदीबन्दीले गरे आगजनी। गगन शेखर र विजय गक्षेदार एउटै मञ्चमा भने गगनको नेतृत्वमा एक भइसक्यौं। दुर्गमलाई प्राथमिकता दिँदै मतपत्र ढुवानी माघ 28 गतेदेखि। कसैलाई गाली नगरी एक ढिक्का भएर निर्वाचनमा लाग्न पार्टी नेता कार्यकर्तालाई उपसभापति शर्माको आग्रह। 33 किलो सुन तस्करी नाइके गोरेको जन्मकैद ठहर। हामीसँग इमान्दारिता र क्षमता दुवै छ, उपसभापति अर्याल। भोट बटुल्ने र सरकारमा जाने त्यसपछि देखा जाएगा भन्न मिल्दैन। नेकपामा प्रवेश गर्नेहरूको जनलहर छ, निर्वाचनमा नेकपा पहिलो पार्टी बन्छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। अब काङ्ग्रेसले सरकारको नेतृत्व गर्दा पनि काण्डको बारेमा कसैले सुन्नु पर्दैन, गगन थापाको भनाई। र बाबुराम भट्टराईका बुवाप्रति प्रचण्डले दिए श्रद्धाञ्जली। डिमान्ड भन्दा 33% सप्लाई कम रहेको वाणिज्यको ठहर, उपभोक्ताले स्टक राखेको निगमको दावी। 33 किलो सुन तस्करी र सनम हत्या प्रकरणमा गोरेलाई तोकिएको सजाय उच्च। हल्ला गर्दैमा नयाँ भइदैन, नेकपाले नै देशको बागडोर सम्हाल्ने पर्ने आवश्यकता छ, प्रचण्ड। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। को कञ्चनजङ्घा आसपासको क्षेत्रमा भूकम्पको धक्का महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार राति 2:47 4 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्प गएको स्थान भारत नेपाल सीमावर्ती क्षेत्र नजिकै रहेको केन्द्रले जनाएको छ। भूकम्पको धक्का पूर्वी नेपालमा पनि महसुस गरिएको छ। त्यस्तै 33 किलो सुन तस्करी प्रकरणमा तथा सनम शाक्य हत्या प्रकरणमा उच्च अदालत विराटनगरले थप 10 वर्ष जेल सजाय हुने फैसला गरेको छ। जिल्ला अदालत मोरङबाट जन्मकैदको सजाय पाएर कारागारमा रहेका गोरे भनिने चुरामणि उप्रेतीलाई उच्च अदालत विराटनगरका न्यायाधीशद्वय महेन्द्रनाथ उपाध्याय र प्रकाश चन्द्र अधिकारीको संयुक्त इजलासले सनम शाक्यको हत्या कसुरमा थप 10 वर्ष कैद सजाय थप गर्ने आदेश गरेको छ। मोरङ जिल्ला अदालतका तत्कालीन न्यायाधीश भरत लम्सालले सुन तस्करीको प्रमाण नपुगेर ठहर गर्दै सनम शाक्य हत्याको मात्र 8 जनालाई कैद सजाय हुने फैसला सुनाएको थियो।
तस्करी गरेर ल्याएको सुन गायब बनाएको आरोप गोइरेको समूहले यातना दिएर मोरङको सनम साख्यको हत्या गरेको थियो। 2074 फागुन 18 गते मोरङको उर्लाबारीमा सनमको हत्या गरेको आरोपमा अदालतले गोरे सहित 6 जनालाई जन्मकैदको सजाय तोकेको छ। जन्मकैदको सजाय पाउनेमा चुडामणि उप्रेती, गोरे, टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, मोहन काफ्ले, नरेन्द्र कार्की र भोजराज भण्डारी रहेका छन्। साख्यको हत्या अभियोगमा राजन कुमारलाई 3 वर्ष र माधव भन्ने मदन प्रसाद घिमिरेलाई 6 महिना कैद सजायको फैसला गरिएको थियो। उच्च अदालत विराटनगरले अभियुक्तहरू नरेन्द्र कार्की, मोहन काफ्ले र भोजराज भण्डारीको हकमा सजाय 10 वर्ष घटाएर 10 वर्षमा 20 वर्ष घटाएर 10 वर्ष मात्रै सीमित गरिएको छ। उक्त कर्तव्य ज्यान मुद्दामा मतियारको रूपमा संलग्न रहेको अभियोगमा मदन सिलवाललाई जिल्लाको फैसला उल्टाउँदै 3 वर्ष मात्रै कैद सजाय सुनाएको छ। त्यस्तै बजारमा खाने तेल, खाना पकाउने ग्यास लगायतका सामग्रीको कृत्रिम अभाव देखिएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले राजधानीको विभिन्न स्थानमा स्थलगत अनुगमन गर्ने, निरीक्षण गर्ने गरेको छ। विभागले उपभोक्तालाई अति आवश्यक तथा दैनिक उपभोग्य वस्तुको उत्पादक, विक्रेता, पैठारीकर्ता, सञ्चयकर्ता र सेवा प्रदायक फर्म एवं प्रतिष्ठानलाई निरन्तर रूपमा अन्य सक्षम निकायको सहयोग लिई संयुक्त बजार अनुगमन अगाडि बढाएको जनाएको छ। सहज रूपमा उपभोक्तालाई राहत दिने, उपभोग्य वस्तुको कृत्रिम अभाव गराउनेलाई कारबाहीको दायरामा ल्याउन विभागले प्रभावकारी रूपमा अनुगमन गरिरहेको दावी गरेको छ। पछिल्लो दिनमा विशेष गरी खाना पकाउने ग्यासको अभाव देखाएर उपभोक्तालाई दुःख दिने काम भइराखेको छ। कानुन विपरीतका काम गर्नेलाई विभागले कारबाहीको दायरामा ल्याएको पनि विभागले जनाएको छ। विभागले प्रचलित कानुन बमोजिम कुनै पनि क्रियाकलाप भएको पाइएमा प्रचलित कानुन बमोजिम कडा कारबाही हुने स्मरण गरेको छ। नेपाल आयल निगमले बजारमा खाना पकाउने ग्यासको सहज आपूर्ति भएको दावी गरिरहेको भए पनि उपभोक्ताले सहज रूपमा पाउन नसकेको गुनासो गरेका छन्। अत्याधिक गुनासो बढेपछि विभागले आवश्यक सक्रियता देखाएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको कोठामा चोरी गर्ने 3 जनालाई प्रहरीले आइतबार माघ 25 गते पक्राउ गर्यो। पक्राउ पर्नेमा मनिष राजवाहक, खिमबहादुर खड्का र सञ्जय श्रेष्ठ छन्। तिनैजना थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले काठमाडौँ प्रहरी जिल्ला अदालतबाट 6 दिनको अनुमति पाएको छ। काठमाडौँ प्रहरीको विशेष टोलीले उनीहरूलाई उपत्यकाको भिन्दा भिन्दै स्थानबाट पक्राउ गरेको छ। पक्राउ पर्नेकाहरूमध्ये काठमाडौँ महानगरपालिका 16 का 42 वर्षीय मनिष बालेनको कोठामा चोरी गर्ने समूहका मुख्य योजनाकार रहेको अनुसन्धानको क्रममा खुलेको प्रहरीले जनाएको छ। मनिषकै योजनामा सिन्धुपाल्चोक लिख शङ्खापुर 6 का 46 वर्षीय विष्णु बहादुर खड्का र डुटी दिपालय सिलगढी 6 का सञ्जय श्रेष्ठसहित बालेनको कोठामा चोरी गरेका हुन्। चुनावी अभियानको क्रममा बालेन काठमाडौँ बाहिर रहेको बेला बालेनको चप्पल कारखाना स्थित कोठामा चोरी भएको थियो। चोरीको सूचनापछि प्रहरीले उनीहरूको खोजी तीव्र पारेको थियो। सीसीटीभी फुटेजको आधारमा अनुसन्धान गर्दै जाँदा मनिष, खिमबहादुर र सञ्जयलाई पक्राउ गरेको प्रहरी परिसर काठमाडौँ एसपी पवन भट्टराईले जानकारी दिए। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा पक्राउ परेका मनिष पटक पटक चोरी कसुरमा पक्राउ परेको खुलेको छ। प्रहरीको क्रिमिनल सिस्टम रेकर्ड CRS अनुसार मनिषलाई चोरी कसुरमा 2072 जेठमा कालीमाटी प्रहरीले पक्राउ गरेको थियो। जेठमा पक्राउ परेका उनी केही समयपछि थुनामुक्त भएका थिए, तर उनी पक्राउ परेको 2 महिनापछि पुनः महाराजगञ्ज प्रहरीको थुनामा परे। यसरी नै 2079मा उनी चोरी मुद्दामै पक्राउ परेको खुलेको छ। 2079मा पक्राउ परेपछि भने जिल्ला अदालत काठमाडौँले मनिषलाई नकबजनी नियमित चोरीमा 3 वर्ष 6 महिनाको जेल सजाय तोक्यो। त्यसयता उनी नखु कारागारमा रहेका थिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सोमबार रूपन्देहीमा 5 निर्वाचन क्षेत्रको करिब 2 दर्जन स्थानमा सम्बोधनसहित सबै उम्मेद्वार क्षेत्रमा पुगेर समर्थक शुभेच्छुकहरूलाई भेटेका छन्। आइतबार साँझ रूपन्देही आएका उनी तारे होटेल मणिगाराम विश्राम बाटिकामा बसेर आज यहाँ 5वटै निर्वाचन क्षेत्रमा पुगेका छन्। रूपन्देही अदालतमा तारिक बुझ्ने समय मिलाएर आएका उनले यही छेकोमा सबै निर्वाचन क्षेत्रमा पुगेका छन्। पूर्व घोषित समय अनुसार बिहान 8 बजेदेखि रूपन्देही 1 देवदह खैरेनीबाट उनले जनसम्पर्क कार्यक्रम सुरु भएको थियो। दिनभर 5वटा क्षेत्रको 26 स्थानमा पुगेर राति क्षेत्र नम्बर 5 मा पर्ने बुद्ध जन्मस्थल लुम्बिनी पुगेका छन्। राति अबेरसम्म उनले विभिन्न स्थानमा भेटघाटलाई जारी राखेका थिए। बिहान 8 बजे निस्केका उनको यात्रामा राति 9 बजेसम्म स्थानीयको समर्थन उस्तै रहेको थियो। एउटा खुट्टामा ब्यान्डेज बाँधेको बिहानदेखि उनी यी स्थानमा पुगेका छन्। ठाउँ ठाउँमा शुभेच्छुक समर्थकहरूको ठूलो सहभागिताले रासपाका नेता कार्यकर्ता हौसिएका छन्। अन्य नेताहरू कार्यकर्ता थाके पनि उनी राति अबेरसम्म उस्तै मुस्कानमा हिँडेका देखिन्थे। उनको गाडीमा निर्वाचन क्षेत्र अनुसारका प्रत्यक्ष उम्मेद्वार र समानुपातिक उम्मेद्वार हात हल्लाउँदै उभिएका थिए। उनीहरू आफ्नो क्षेत्र सकिएपछि अर्को क्षेत्रमा उम्मेद्वारलाई यो स्थानमा समेटेर हिँडेका थिए। रविसँग नियमित रूपमा समानुपातिक उम्मेद्वार रहेका केन्द्रीय नेता प्रमोद नेउपाने, निजी सचिव अविनाश आचार्य, केही ठाउँमा केन्द्रीय सदस्य गणेश पौडेल गाडीमा हिँडिरहेका थिए। ग्रे कलरको गाडीमा लगातार हिँडेका रविले खाना भने भैरवामा खाएका थिए। अदालतले तारिक पनि लगाएका थिए। दिनभर करिब 2 दर्जन स्थानमा सम्बोधन र अन्य स्थानमा गाडीबाट रविले हात हल्लाएर हिँडेका थिए। यति विशेष होला भन्ने थिएन। बिहानदेखि राति अबेरसम्म सबै स्थानमा उस्तै विशाल सहभागिता देखियो। रासपा केन्द्रीय सदस्य तथा ती अभियानमा बिहानदेखि रातिसम्म सहभागी रहेका गणेश पौडेलले बताएका छन्। रासपा रूपन्देहीका सभापति डाक्टर बुद्धिप्रसाद शर्माले सबै स्थानमा स्थानीयहरूको ठूलो सहभागिता रहेको, पहिले छुट्याइएको समय पुग्न नसकेको तर सबै स्थानमा सभापतिको टोली नपुग्दासम्म स्थानीयको ठूलो समूहले कुरेरै बसेको जनाएका छन्। देवदह क्षेत्र नम्बर 1 का विभिन्न स्थानमा पुगेर क्षेत्र नम्बर 3 भैरवा, क्षेत्र नम्बर 4 कोटीमाई मर्चबार क्षेत्र, क्षेत्र नम्बर 5 परसहबा हुँदै फर्केर क्षेत्र नम्बर 3 को छपिया फर्सा टिकर मोतीपुर हुँदै क्षेत्र नम्बर 2 को योगीकुटी, योगीकुटी बुटोल हुँदै नयाँ गाउँ सालझन्डी हुँदै राति बुद्ध जन्मस्थल लुम्बिनी पुगेका थिए। रासपाले 5वटा निर्वाचन क्षेत्रमा 26 स्थानमा पुगेर कार्यक्रम तय भएको धेरै ठाउँमा सम्बोधनसहित हिँडेका थिए।
उनले हरेक निर्वाचन क्षेत्रका उम्मेद्वारलाई
आफ्नो गाडीमा लिएर हिँडेका थिए। रूपन्देही क्षेत्र नम्बर 1 मा रासपाबाट महामन्त्री सुनिल लम्साल र सुलभ खरेलको 2, 3 मा लेखजन थापा, 4 मा कन्हैया बानिया, 5 मा तैयब अहमद खान उम्मेद्वार रहेका छन्। रूपन्देहीका कार्यक्रम सम्पन्न गरेपछि लामिछानेले सोमबार राति कपिलवस्तुमा बस्ने कार्यक्रम तय भए पनि समय अभावले लुम्बिनीमै बस्ने नेताहरूको भनाइ छ। लामिछानेले आफ्नो उम्मेदवारी भने चितवन 2बाट दिएका छन्। रासपा सभापति लामिछाने विभिन्न स्थानमा गरेको सम्बोधन पनि सोमबार चर्चाको विषय बनेको छ। उनले पुराना दललाई विदाई गर्ने यही हो अन्तिम मौका रहेको जनाएका छन्। मुलुक परिवर्तनका लागि युवा शक्तिको नेतृत्व अपरिहार्य रहेको र यो उपयुक्त समय रहेको ठाउँ ठाउँमा बताएका थिए। उनले विभिन्न स्थानमा र क्षेत्रमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अहिलेको चुनावलाई सामान्य राजनीतिक प्रक्रिया नभए इतिहास लेख्ने अवसरको रूपमा स्थानीयलाई बुझाउने प्रयास गरेका थिए। लामिछानेले भने यो सभा होइन जमघट हो, मुलुकले इतिहास लेख्ने अवसर पाएको छ, यस्तो अवसर बिरलै पाइन्छ। अब्बल युवा नेतृत्व देश मात्रै देश विकास गर्न सक्छ। उनले विगतका निर्वाचन परिणामतर्फ संकेत गर्दै धेरै उम्मेद्वारले जिते पनि देशले अपेक्षित उपलब्धि हासिल गर्न नसकेको टिप्पणी गरेका थिए। धेरै पटक धेरै उम्मेद्वारले जिते तर देशले जितेन, हामी देशलाई जिताउन हिँडेका हौँ उनले भने। लामिछानेले जनताको शक्तिलाई कसैले पनि नजरअन्दाज गर्न नहुने बताएका छन्। उनले विगतमा सत्तामा पुगेका नेताहरू जनताको अपेक्षा भन्दा आफ्नै इच्छा शक्ति र शक्ति केन्द्रित राजनीतिमा अल्झिएको आरोप लगाएका छन्। जनताको तागतलाई नजरअन्दाज गर्न हुँदैन। अहिलेसम्म जनताको नजरअन्दाज गर्नेहरू आफै इतिहासमा केन्द्रित भएका हुनेछन्, जब जनताले उनीहरूलाई पत्याउने छैनन् उनले बताएका छन्। राष्ट्रभित्रको एकता र आन्तरिक समझदारीको बारेमा उल्लेख गर्दै उनले पद र भागभण्डाको राजनीतिक भन्दा माथि उठेर नयाँ पुस्ता र एक ठाउँमा उभिएको दावी गरेका छन्। हामी नयाँ साथीहरू एक ठाउँमा उभिएर आएको हौँ, पदमा कुनै भागभण्डा नगरी आएका हौँ, लामिछानेले स्पष्ट पारेका छन्। स्थिर सरकारको निर्माण एजेन्डा अगाडि सार्दै उनले आगामी 5 वर्ष देशलाई राजनीतिक अस्थिरताबाट मुक्त गर्ने प्रतिबद्धता जनाएका छन्। त्यस्तै सरकारले गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनमा भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गर्न गठित जाँचबुझ आयोगको समय अवधि 25 दिन थप गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषदको बैठकले गत असोज 5 गते पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वमा गठन भएको आयोगको म्याद थप गर्ने निर्णय भएको गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभएको छ। सरकारले आगामी माघ 21 गते सकिने गरी तेस्रो पटक आयोगको म्याद थपेको थियो। अब आयोगको प्रतिवेदनमा आगामी फागुन 21 गतेको निर्वाचनपछि मात्र तयार हुन सक्ने बताइएको छ। आयोगले प्रमुखको कार्की सहित नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआईजी विज्ञानराज शर्मा र कानुनविद विश्व प्रसाद भण्डारी सदस्य रहनु भएको छ। जाँचबुझ आयोग ऐन 2026 को दफा 3 को उपदफा 2 बमोजिम गठन भएको 3 सदस्यीय जाँचबुझ आयोगले गत असोज 9 गतेदेखि कार्य प्रारम्भ गरेको थियो। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन हिंसात्मक हुँदा नवयुवकसहित 76 जनाको ज्यान जानुका साथै 2429 जना प्रदर्शनकारी घाइते भएका थिए। उक्त आन्दोलनमा 84 अर्बको भौतिक क्षति भएको थियो। सरकारको प्रवक्ता समेत रहनुभएका मन्त्री अर्यालले राष्ट्रिय आर्थिक गणना 2082 को तथ्याङ्क सङ्कलन गर्ने आदेश 2082 स्वीकृत गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन राष्ट्रिय सभा समक्ष पेश गर्ने निर्णय भएको उहाँले बताउनु भएको छ।
त्यस्तै भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सारिएका राजपाका वरिष्ठ नेता बालेनले सार्वजनिक बहस र प्रश्नहरू बहिष्कार गर्ने गरेका छन्। चुनावी प्रचारको क्रममा देश दौरामा रहेका बालेनले कैयौँ पटक सञ्चारकर्मीको प्रश्नको जवाब नदिई टार्ने मात्र होइन, माइक नै क्यामेरा नै खोस्ने र पन्छाउने हरकत गरेको भन्दै आलोचना भइराखेको छ। यसै परिप्रेक्ष्यमा नेपाली काङ्ग्रेसका सहमहामन्त्री एवं ललितपुरका निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार उदय शमशेर जबराले बालेन लगायत भावी प्रधानमन्त्रीको उम्मेद्वारलाई टुँडिखेलमा खुल्ला बहस गर्न चुनौती दिएका छन्। जबराले प्रधानमन्त्रीका उम्मेद्वारबीच राष्ट्रिय बहस हुनुपर्नेमा जोड दिँदै उनले बालेनलाई लक्षित गर्दै फेसबुक र ट्विटरको भित्तामा मात्र सीमित नभई सार्वजनिक स्थल टुँडिखेलमा मात्रै आएर पार्टीको नीति, अर्थतन्त्र, परराष्ट्र, कृषि, पर्यटन र जलस्रोतको विषयमा बहस गर्न चुनौती दिएका छन्। रासपाका नेताहरूप्रति लक्षित गर्दै राणाले उनीहरू नयाँ नभए पुरानै अनुहार भएको दावी समेत गरे। रासपाको दुई पटक सरकारमा गइसकेको र त्यसमा सभापति दुई पटक गृहमन्त्री बनिसकेको बताउँदै राणाले प्रश्न गरे, उनीहरू कसरी नयाँ भए? रासपा सभापति रवि लामिछानेमाथि लागेको कानुनी मुद्दातर्फ इङ्गित गर्दै विवादित नेतृत्वले परिवर्तन ल्याउन नसक्ने ठोकुवा समेत गरेका छन्। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय बहसका लागि तयार छु भन्दा अहिलेका युवा उम्मेद्वारले त्यसलाई किन अस्वीकार गर्न सकेनन्, राणाले प्रश्न गरेका छन्।